ओम नमः शिवाय, हर हर महादेव, जय शम्भो, जय श्री नन्दिकेश्वर महादेव की जय होस्। आज 2083 साल असार महिनाको 27 गते शनिबार नन्दिकेश्वर महादेव संरक्षण तथा विकास समिति सूर्यविनायक नगरपालिका वडा नम्बर 9 नंखेल भक्तपुरद्वारा आयोजित ऐतिहासिक प्राचीन लिच्छवीकालीन धार्मिक नन्दिकेश्वर महादेव मन्दिर क्षेत्रको आयोजना हुने नन्दिकेश्वर महादेव सोमबारे श्रावणी मेला 2083 भव्य रूपमा सञ्चालन गर्ने बृहत तयारी स्वरूप आज कार्यक्रम भइरहेछ। सोही कार्यक्रमको हजुरहरू समक्ष यहाँ प्रत्यक्षमा जोड्दैछौँ। पहिला सर्वप्रथम हजुरहरूलाई यहाँ नन्दिकेश्वर महादेवको एकचोटि दर्शन गरौँ। अहिले आउने श्रावण महिनामा जय शम्भो, शम्भो, जय शम्भु। दाई बत्ती छ होइन, पुग्छ। ल हामी सबैले रक्षा गरौँ नन्दिकेश्वर महादेवको जय होस्। जय शम्भो, हर हर महादेव।
हर हर महादेव, जय शम्भु।
सबैको मनोकामना पुरा होस्, स्वास्थ्य दीर्घायु होस्। ल अवश्य पाल्नु होला है। यहाँ अब श्रावणको महिनामा सोमबारको यहाँ मेला, सोमबारको बृहत हजुरहरूलाई यहाँ एकचोटि परिक्रमा गर्दैछौँ है। कार्यक्रम सुरु हुनै लागिरहेछ। नन्दी महाराज।
स्थानीय बासिन्दा शिवनारायण। आजको भेलाको छलफलका विषय 2083 सालको नन्दिकेश्वर महादेव सोमबारे श्रावणी मेलालाई भव्यता दिने सम्बन्धमा र अस्तिको हाम्रो बैठकबाट यो उपसमितिहरू बनाइने, यो श्रावणी मेलाको लागि उपसमितिहरू गठन गरेका छौँ, त्यसलाई पूर्णता दिने सम्बन्धमा र विविध भनेर तिनवटा छलफलका विषय राखेका छौँ। यसमा यो छलफलका विषयमाथि प्रश्न पारिदिनु हुन म समितिका अध्यक्ष एवं आजका सभापति श्रीराम ब्यानर्जीलाई म विनम्र अनुरोध गर्छु।
नमस्कार, धन्यवाद। नन्दिकेश्वर महादेव संरक्षण तथा विकास समितिका सचिव बाबुकाजी कासुलाज्यूलाई। अब आज हामी यो 2083 3 महिना 27 गते अब बिहान 6:30 बजे भनेर यहाँहरूलाई निमन्त्रणा गरेका थियौँ। त्यो समयअनुसार अलि ढिला कार्यक्रम सुरु हुन गएको छ, त्यसमा म क्षमा प्रार्थी माग्दै आज हामीले यो स्थानीय सङ्घ संस्था, क्लब र यो बाजा गाजा सबैलाई हामीले निमन्त्रणा गरेका थियौँ। जुन निमन्त्रणा हाम्रो सचिवज्यूले यहाँहरू समक्ष राखिसक्नु भएको छ। अब यो नन्दिकेश्वर महादेव संरक्षण तथा विकास समितिले यो असार 19 गते यो कार्य समितिको बैठकको निर्णयले आज हामीले भेला एउटा राख्ने जमर्को गऱ्यौँ। जुन यो भेलाले हाम्रो यो 2083 सालको नन्दिकेश्वर महादेव श्रावणी सोमबारे श्रावणी मेलालाई हामीले भव्यता दिनको लागि यहाँहरू सबैसँग हामीले हातमा हातेमालो, काँधमा काँध मिलाएर यो सूर्यविनायक नगरपालिका वडा नम्बर 9 नन्दिकेश्वर महादेव, भगवान नन्दिकेश्वर महादेव धेरै शक्तिवान र यो हामी सबैलाई निरोगी मनोकामना पुरा गर्ने भगवान हुनुहुन्छ। र यो साउन महिना यो भगवान शिवको महिना पनि हो। त्यो भएको हुनाले आज यो भेलामा आउनुभएका सम्पूर्ण महानुभावहरूलाई म हार्दिक अभिवादन भन्दै हाम्रो नन्दिकेश्वर महादेव संरक्षण तथा विकास समितिका सल्लाहकार एवं यो समितिलाई अब अभिभावकीय भूमिका खेली आउनुभएका आदरणीय गुरु द्वारिका प्रसाद सत्यालज्यू, लगायत पुनः एकपटक यहाँ सबैलाई म ओम नमः शिवाय भन्दै म यो कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। र यो यहाँहरूलाई लाग्न सक्छ यो नन्दिकेश्वर महादेवमा यो श्रावणी मेला कहिलेबाट सुरु भएको भनेर। यो 2074 साल श्रावण 3 गतेबाट यो श्रावणी मेला सुरु भएको। त्यसबेला हामीले यो एउटा सोमबार मात्र यो धार्मिक अनुष्ठान कार्यक्रम गरेर भक्ति सङ्गीत गरेर कार्यक्रम राखेर हामीले यो नन्दिकेश्वर भगवानमा दर्शन गर्न आउने दर्शालु भक्तजनहरूलाई आवश्यक व्यवस्था गरी हामीले शुभारम्भ गर्यौँ। र 2074 सालमा यो श्रावण 1 गतेबाट यो नन्दिकेश्वर महादेवको पुजारी श्री माधव पङ्गेनीको हामीले व्यवस्था गर्दै भगवान नन्दिकेश्वर महादेवलाई दैनिक रूपमा पूजाआजा गर्न हामीले पुजारी व्यवस्था गर्यौँ। र यो 74 साल साउन 23 गते बाट सोमबार पूर्णिमाको दिन हामीले एक दिने यो धार्मिक अनुष्ठान कार्यक्रम गरेर यो श्रावणी मेला हामीले शुभारम्भ गरेका थियौँ। यो 75 सालमा हामीले प्रत्येक सोमबार यो श्रावणी मेला हामीले सञ्चालन गर्यौँ र 76 सालमा यो श्रावणी मेला पहिलो सोमबार 6 गते यो पलासे पञ्चकन्या मन्दिरबाट पञ्चकन्या मन्दिरको जल लिएर आई बाजा गाजाका साथ भक्तजनहरूको उल्लासमय वातावरणमा हामीले नन्दिकेश्वर महादेवलाई जल चढायौँ। त्यस्तै गरेर यो बाचामारी गणेश स्थानबाट पनि जल लिएर आएर भगवान नन्दिकेश्वर महादेवलाई हजारौं श्रद्धालु भक्तजनहरूको यो बिहान बाजा, बाँसुरी बाजा, धाँ बाजा, ढिमे बाजा र सयौं कलश बोक्ने मातृशक्ति आमा, काका काकी, दिदीबहिनीहरूको उल्लेख्य उपस्थितिमा हामीले यो 76 साल 6 गतेबाट शुभारम्भ गर्यौँ। र 77 साल र 78 सालमा यो कोरोनाको महामारीले गर्दा हामीले 2 वर्ष स्वास्थ्यको कारणले गर्दा हामीले सञ्चालन गरेनौँ। र त्यसपछि 2079 सालमा यो सोमबारे श्रावणी मेला सभ्य र भव्यका साथ हामीले पुनः फेरि कलश यात्रा गरी सञ्चालन गर्यौँ। अब यो 83 सालको पनि सभ्य भव्य रूपले हाम्रो यो श्रावणी मेला सञ्चालन गर्नको लागि हामीले यो प्रत्येक सोमबार हुने श्रावणी मेला कार्यक्रममा धार्मिक व्यक्तित्वहरू, सामाजिक व्यक्तित्वहरू, राजनीतिक व्यक्तित्वहरूलाई निमन्त्रणा गरेर यहाँ नन्दिकेश्वर महादेव स्थानमा दर्शन गर्न आउने सम्पूर्ण श्रद्धालु भक्तजन महानुभावहरूलाई भक्ति सङ्गीतमय वातावरण दिएर उहाँहरूलाई आवश्यक खानेपानी, यो शौचालयको व्यवस्था, पार्किङको व्यवस्था, हामी यो पनालको व्यवस्था हामी गर्छौँ र त्यसको लागि हामीले उपसमितिहरू गठन गरेका छौँ। र यो नन्दिकेश्वर महादेव संरक्षण तथा विकास समितिले यो 19 गतेको कार्य समितिको बैठकले हामीले 8वटा उपसमितिहरू गठन गरेका छौँ, जसमा प्रचार प्रसार उपसमिति भनेर संयोजक सचिव बाबुकाजी कासुला, सदस्य विष्णु महत। अब यसमा हामी प्रचार प्रसारमा आज पाल्नुभएका यो हाम्रो संस्कृति, हाम्रो कला संस्कृति, भातगाउँ च्यानल, हाम्रो रञ्जित महत, उहाँहरू तिनजनालाई हामी सदस्य बनाएर यस वर्षको यो नन्दिकेश्वर महादेव श्रावणी सोमबारे मेला भव्य रूपले प्रचार प्रसारको लागि हामी अगाडि बढ्नेछौँ।
हाम्रो कला संस्कृति।
त्यस्तै गरेर आर्थिक सङ्कलनमा संयोजक कोषाध्यक्ष इन्द्रप्रसाद ब्यान्जोज्यू र अब थप सदस्यहरू राखेर यसलाई पूर्णता दिएर हाम्रो यो श्रावणी सोमबारे मेलामा धेरै व्ययको भार पर्छ। यो साउन्ड सिस्टम अनि हाम्रो यो भजन कीर्तनमा आउने कलाकारहरू र अतिथि पाहुनाहरूलाई खाजा नास्ताको व्यवस्था लगायत हाम्रो खर्च हुने भएको हुनाले हामी मनकारी महानुभावहरूसँग आर्थिक सहयोगको हामी आह्वान गर्दछौँ। र त्यस्तै गरेर सांस्कृतिक बाजा संयोजक हाम्रो रामलाल कासुलाज्यू हुनुहुन्छ। अब त्यस्तै गरेर हामी माझ आज बाँसुरी बाजा तथा धाँ बाजा संरक्षण समितिका अध्यक्ष सत्यनारायण ब्यान्जुज्यू पाल्नु भएको छ। उहाँलाई पनि सदस्यमा राखेर र धिमे बाजा अनि हाम्रो हरिभजन हाम्रो जगतबहादुर काका पाल्नु भएको छ। उहाँ हाम्रो कार्य समितिको निवर्तमान सदस्य पनि हुनुहुन्छ। र यसरी यो सांस्कृतिक बाजालाई पनि हामी पूर्णता दिँदै अगाडि बढ्नेछौँ। र यो कलश यात्रा पूजा संयोजक उपाध्यक्ष भैरवबहादुर खत्री र सदस्य बद्रीप्रसाद सत्याल भनेर हामीले राखेका छौँ। र यसमा अब हाम्रो पुजारी माधव पङ्गेनी आज उहाँ त्यो न्वारनको काम भएको हुनाले उहाँ जानुभएको छ। र यसमा पनि हामी पूर्णता दिएर यो नन्दिकेश्वर महादेव स्थानमा पूजा गर्ने व्यवस्था, त्यस्तै पञ्चकन्यामा पूजा गरेर जल यात्रा मूल कलश बोक्ने व्यवस्था गर्न, त्यस्तै बाचामारी गणेशबाट पनि पूजा आजा गरेर त्यहाँबाट पनि पूजा कलश बोकेर ल्याउने व्यवस्था हामी अगाडि बढ्छौँ। र त्यस्तै गरेर स्वयंसेवकमा हाम्रो कार्यक्रम समिति सदस्य संयोजक विकास ब्यान्जुज्यूलाई हामीले स्वयंसेवक संयोजकको रूपमा राखेका छौँ। अब विकास ब्यान्जु भाइले पनि अब यसमा हाम्रो the Lions of नंखेल अनि नंखेल समाज, यो हाम्रो टोलमा भएको विभिन्न समितिका भाइ बहिनीहरूलाई यसमा समेटेर सदस्य राखेर यो 83 सालको श्रावणी सोमबारे मेला अलि सबै भव्य रूपले अगाडि बढाउनको लागि हामी अनुरोध गर्दै अगाडि बढ्नेछौँ। त्यस्तै गरेर खाजा व्यवस्थापन, अब यो खाजा व्यवस्थापन चाहिँ हामीले यो आउने हाम्रो धार्मिक व्यक्तित्वहरू, हाम्रो गुरुहरू आउनुहुन्छ, त्यस्तै गरेर यो भजन गर्ने कलाकारहरू आउनुहुन्छ, उहाँहरूलाई चोखो निश्चय गरेर यो प्रसादीको व्यवस्था गर्नुपर्ने भएको हुनाले यो विगत वर्षमा हाम्रो पुजारीको भान्सामा नै हामीले व्यवस्था गरिआएका छौँ। अब यस वर्ष संयोजकको रूपमा हाम्रो सबिना अर्याल ज्यूलाई हामीले राखेका छौँ र यसमा साथ दिनको लागि अब हाम्रो पुजारी गुरुआमा र अरू साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि थप व्यवस्था गरेर हामी जानेछौँ। र त्यस्तै गरेर यहाँ दिनभरि खटेका भक्तजन एवं स्वयंसेवकहरूलाई पनि अब हामीले दही चिउराको भए पनि व्यवस्था गरेर हामी अगाडि बढ्नेछौँ। र यो अतिथि सत्कारको उपसमिति भनेर संयोजक सानो कान्छी ब्यान्जु उपाध्यक्ष उहाँले राखेका छु, त्यसै र भवानी खत्री राखेको छु। अब यसमा पनि अतिथि सत्कारमा अब हाम्रो यहाँ पाल्नुभएका रामकेशरी मिस, अब हाम्रो शोभा कासुला लगायतलाई यहाँ समितिहरूमा समेटेर हामी अगाडि बढ्नलाई हामी प्रयत्न गर्नेछौँ। र त्यसै यो पन्नाल व्यवस्थापन, अब यो श्रावण महिना यो बर्खा झरीको महिना भएको हुनाले हामीले एउटा यहीँ प्राङ्गणमा ठिक्कको हामी एउटा पन्नाल बनाउँछौँ। त्यो पन्नाल उपसमिति संयोजकमा जनक सुकुभतु र सीताराम सुकुभतुलाई हामीले राखेका छौँ। र यसमा पनि थप सदस्यहरू राखेर यो 4 गतेभित्रमा हामी पन्नाल पनि व्यवस्था गर्नेछौँ। यसरी 8वटा उपसमितिहरू राखेर यस वर्ष 2083 सालको सोमबारे श्रावणी मेलालाई सबै भव्य रूपले अगाडि बढाउनको लागि हामीले यो 19 गते एउटा निर्णय गरेका थियौँ। र 19 गतेबाट आज यो 83 सालको नन्दिकेश्वर महादेव सोमबारे श्रावणी मेला भव्यता दिनको लागि आज उपस्थित महानुभावहरूको उपस्थितिमा यो संयुक्त हाम्रो मूल समारोह समिति भनेर आज हामी एउटा गठन गर्नेछौँ। यसमा सांस्कृतिक बाजागाजा र यो पुजारीहरू अनि कलश बोक्ने हाम्रो मातृशक्ति आमा दिदीबहिनी काका काकीहरूलाई पनि हामी आह्वान गर्छौँ। र यस वर्ष पनि हामी सूर्यविनायक यो वडा नम्बर 9 पञ्चकन्या पलासेबाट कलश यात्रा हामी अगाडि बढाउनेछौँ। त्यस्तै गरेर यो सूर्यविनायक नगरपालिका वडा नम्बर 10 पर्छ यो बाचामारीमा, बाचामारी गणेश, तर 9 हुँदै हामी यस नन्दिकेश्वर महादेवको शिरमा जल चढाई हाम्रो पहिलो सोमबारे श्रावणी मेला यसरी कलश यात्रा गरेर हामी सुरुवात गर्नेछौँ। र त्यो दिन हामी धार्मिक अनुष्ठान भनेर शक्ति भक्ति सङ्गीत शिव महिमा कार्यक्रम गरेर दिनभरि हामी कार्यक्रम गर्नेछौँ। र त्यो दिन साँझ हामी नन्दिकेश्वर भगवानको आरती गरेर हामी समापन गर्नेछौँ। त्यसपछि दोस्रो सोमबार पनि हामी यो सामाजिक व्यक्तित्व, धार्मिक व्यक्तित्व र कलाकारहरू र राजनीतिक व्यक्तित्वहरूलाई निमन्त्रणा गरेर हामी दिनभरि सबै भव्य कार्यक्रम गर्नेछौँ। र तेस्रो हप्तामा पनि हामी त्यसरी नै अगाडि बढ्नेछौँ। र चौथो हप्तामा हामी समापन भनेर कार्यक्रम गर्नेछौँ। यो समापनको बेलामा हामी यो अगाडि नवनिर्मित फल्चा, हाम्रो पुरानो शैलीले हामीले बनाएको फल्चाको हामी विधिवत रूपमा उद्घाटन गर्नेछौँ। यो उद्घाटन गर्नको लागि हाम्रो सूर्यविनायक नगरपालिकाका नगर प्रमुख श्री वासुदेव थापाज्यू आउनुहुनेछ। उहाँले नै हाम्रो यो फल्चा बनाउनलाई बजेट व्यवस्था गरिदिनु भएको हो। अब आज यो उपभोक्ता समितिका अध्यक्ष हाम्रो तुलसीदास कासला हुनुहुन्छ। त्यस्तै गरेर उपाध्यक्ष हाम्रो इन्द्रप्रसाद ब्यान्जुज्यू हुनुहुन्छ। हाम्रो इन्द्रप्रसाद ब्यान्जुज्यूले यो फल्चाको डिजाइन पनि उहाँले गर्नुभएको र यसलाई यसरी बनाउने, यो तलको जगहरू नभट्काउने गरेर यो माथि नै चारैतिर हामीले काटेर यो बिम ढलान गरेर अनि भित्र फलामको बक्स फिट गरेर यो बलियो र टिकाउ दिगोपना हुने गरेर पुरानो शैलीमा यो हाम्रो नन्दिकेश्वर महादेव फल्चा निर्माण भएको छ। म यो फल्चा निर्माण उपभोक्ता समितिलाई पनि धन्यवाद दिन चाहन्छु। र हामी यो अन्तिम सोमबार चाहिँ नै यो नन्दिकेश्वर महादेवको 83 सालको सोमबारे श्रावणी मेलामा सबै भव्य रूपमा आफ्नो तन मन धन लगाएर योगदान गर्नेहरूलाई हामी कदर गर्नेछौँ। त्यसमा हाम्रो पत्रकारहरू, सांस्कृतिक बाजागाजा, सङ्घ संस्था, व्यक्तिहरूलाई हामी सम्मान गर्नेछौँ र चन्दादाताहरूलाई पनि हामी सम्मान गर्नेछौँ। त्यो भएको हुनाले यहाँहरूले आफ्नो क्षेत्रबाट सक्रिय सहभागिता जनाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दै 2083 सालको नन्दिकेश्वर महादेव सोमबारे श्रावणी मेला हामी भव्यता दिनको लागि नन्दिकेश्वर महादेव संरक्षण तथा विकास समिति कार्य समितिले यो कार्ययोजना तय गरेको यहाँहरू समक्ष अवगत गर्दै म यहाँहरूबाट अहिलेलाई म बिदा हुन्छु। धन्यवाद।
धन्यवाद। आजको भेलाको औचित्यबारे यहाँहरूलाई अध्यक्षज्यूद्वारा जानकारी गराइसक्नु भएको छ। विशेष त यो आजको भेलाको सन्देश भनेकै तपाईँहरूले यो दिव्य ऐतिहासिक दिव्य भूमिमा पनि विगतका वर्षदेखि निरन्तर रूपमा चल्दै आएको यो सोमबारे श्रावणी मेलालाई यहाँहरूको तर्फबाट पनि प्रचार प्रसार गरिदिनु हुन र यो 4 गते हुने जुन पलासे र यो बाचामारीबाट हुने कलश शुभारम्भ कलश यात्रामा यो कलश शुभारम्भ कलश यात्रामा जनसहभागिता धेरै जनाउनको लागि भूमिका खेलिदिनु हुन पनि आग्रह गर्नको लागि पनि यो आजको भेला आयोजना गरिएको छ। र यहाँ विभिन्न च्यानल, फेसबुक, टिकटक एवं टेलिभिजनका पत्रकारहरूलाई पनि हामीले आमन्त्रण गरेर यो श्रावणी मेलाको बारे कुना कुनामा सम्म दूरदराजसम्म प्रचार प्रसार गरिदिनु हुनको लागि हामीले आमन्त्रण गरे अनुसार यहाँ हाम्रो कला संस्कृतिका आदरणीय गुरु सत्य शर्माजीले यो लाइभ प्रसारण पनि गरिरहनु भएको छ। हाम्रो कला र संस्कृति हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई यो ऐतिहासिक नन्दिकेश्वर महादेव दिव्य क्षेत्रमा यो श्रावण 4 गतेबाट शुभारम्भ हुने, प्रत्येक सोमबार शुभारम्भ हुने यो नन्दिकेश्वर महादेव सोमबारे श्रावणी मेलामा यहाँहरूको उत्साहजनक र गरिमामय सहभागिताको लागि नन्दिकेश्वर महादेव संरक्षण तथा विकास समितिको तर्फबाट म यहाँहरूलाई हार्दिक आग्रह गर्दछु सम्पूर्ण दर्शकहरूलाई। र अब हामीले अघि नै अध्यक्षज्यूले भनेअनुसार यहाँ विभिन्न उपसमितिहरू हामीले गठन गरेका छौँ। त्यसलाई पूर्णता दिन पनि म आजको भेलामा म अनुरोध गर्दछु। विभिन्न संस्थाका प्रतिनिधिहरू हुनुहुन्छ, महिला समूहका प्रतिनिधिहरू हुनुहुन्छ। विशेष गरी त यो कलश शुभारम्भ कलश यात्रामा महिला दिदीबहिनी, मातृशक्ति महिला दिदीबहिनीहरूको बढीभन्दा बढी सहभागिता जनाउनको लागि, सहभागिता जुटाउनको लागि आफ्नो क्षेत्रबाट, आफ्नो ठाउँबाट यहाँहरूले सक्रिय भूमिका खेल्नुहुनेछ भन्ने आशा गरेका छौँ। अब यहाँहरूको राय सुझाव पनि हामी एकचोटि सुन्नेछौँ। अब कसरी जाँदाखेरि अझ यो सभ्य भव्य होला, अब सभ्य भव्य गर्न सकिन्छ। यो चारवटा सोमबारहरूमा हामीले तपाईँहरूले अब थाहा भएका, तपाईँहरूको मानसपटलमा आएको यो दिव्य भूमिलाई अझ प्रवर्धन सम्वर्धन गर्नको लागि यहाँहरूको राय सुझाव सङ्कलन गर्ने कार्यक्रम रहेको छ। सर्वप्रथम म समितिका सलाहकार द्वारिका प्रसाद सत्यालजीलाई म आजका प्रमुख अतिथि द्वारिका प्रसाद सत्यालजीलाई म विनम्र अनुरोध गर्दछु।
आजका प्रमुख अतिथि
यस भेलाका अध्यक्षज्यू तथा नन्दिकेश्वर महादेव संरक्षण तथा विकास समितिका सम्पूर्ण पदाधिकारीज्यू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा ओम नमः शिवाय भन्न चाहन्छु। यो हाम्रो नन्दिकेश्वर महादेवमा श्रावणी मेलाको बारेमा त हाम्रो अध्यक्षज्यूले बताइसक्नु भएको छ। हाम्रो यो वार्षिक कार्यक्रम हो। हामीहरूले यो भेला जात्राहरू हामीले गरिराख्ने हो र गरिराख्नुपर्छ पनि। यो सभ्य भव्य रूपमा सञ्चालन गर्नुको लागि गत वर्ष जस्तै हामीहरूले दुईतिरबाट गर्ने गरेकोमा दुईतिरबाट सुरु गर्नुपर्छ। एउटा चाहिँ पलासीबाट, एउटा चाहिँ बाटामारीबाट सुरु गर्ने हो। र अहिले हामीहरूले यहाँ अहिले देख्दाखेरि चाहिँ नि हामीले थोरै नै देखेका छौँ उपस्थिति। तर हाम्रो पछाडि मलाई जहाँसम्म लाग्छ एकजनाको पछाडि कम्तीमा पनि 100 जना हुन्छ जस्तो लाग्छ मलाई। किनभने यहाँ त प्रतिनिधि मात्रै आउनु भएको छ, प्रतिनिधि मात्रै छौँ हामी। विशेष गरी चाहिँ हामीहरूले महिलाहरूलाई बढी प्राथमिकता दिनुपर्छ। उहाँहरू नै व्रत बस्ने उ गर्ने पुरुषहरूभन्दा बढी महिलाहरू नै हुनुहुन्छ। र यहाँ अलिकति मैले चाहिँ के चाहिँ उ गर्ने हो भने महिलाहरू अलिक कम सहभागिता भयो हाम्रै कार्य समितिका सदस्यहरूको पनि, महिला सदस्यहरूको अलिकति कम उपस्थित जस्तो देखेँ। यसलाई चाहिँ अलिकति विचार गर्नुपर्ला। अरू त हाम्रो कार्यक्रममा समितिहरू गठन भएका छन्, समितिहरू अनुसारले राम्रोसँग काम गरिहाल्नुहुन्छ। र हामीहरूले चाहिँ नि अब जसरी हुन्छ यसले चाहिँ सभ्य भव्य रूपमा सम्पन्न गराउनु छ, हामी गराउँछौँ पनि भन्दै म आफ्नो मन्तव्य यहीँ समाप्त गर्छु। धन्यवाद।
राय सुझाव हुने जतिले दिउँ, सबैलाई बोल्न पर्छ भने छैन।
पछाडि।
किनभने मलाई बोल्न आउँदैन म चाहिँ।
धन्यवाद। कार्यक्रम सञ्चालक बाबुकाजी काफ्लाज्यू, आजको यो भेलाका अध्यक्षता गर्नुभयो अध्यक्ष नन्दिकेश्वर महादेव संरक्षण तथा विकास समितिका अध्यक्ष श्रीराम ज्यानज्यू, आजका प्रमुख अतिथि एवं यस समितिका सल्लाहकार द्वारिका प्रसाद सत्यालज्यू, पूर्व अध्यक्ष श्री तुलसीदास काफ्लाज्यू, कार्य समितिका पदाधिकारी एवं सदस्य साथीहरू र उपस्थित विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका साथीहरूमा म सर्वप्रथम यो बिहानी ओम नमः शिवाय टक्राउन चाहन्छु। हामीले आज यो भेला कार्यक्रममा छौँ।
हामी भेला कार्यक्रम गरिरहँदाखेरि म कोषाध्यक्ष भएको हुनाले अलिकति आर्थिक क्षेत्रतिर नै म कुरा राख्न गइरहेको छु।
बुढाआमाको नाम के के भगिनी
हामीले यो श्रावणी मेला सञ्चालन गर्नको लागि हाम्रो अघि नै अध्यक्षज्यूले भनिसक्नु भएको छ, विभिन्न कार्यक्रमहरूमा हाम्रो खर्चहरू आउँछ। त्यो खर्च व्यवस्थापन गर्नको लागि चाहिँ हामी सधैँ यस्तै भेला तर्फबाट हामीले यो के सहयोगको हामीले आह्वान गर्दै पनि आएका हौँ।
हस्, यहाँ नाम राख्यो है तपाईँको रञ्जित
र हामीले यस वर्ष फरक जस्तो लाग्छ मलाई, हामीले लिएको जिम्मेवारी यसपालि पुरा हुनेछ। हामीले सर्वप्रथम यो हाम्रो नन्दिकेश्वर महादेव संरक्षण तथा विकास समिति दर्ता पश्चात हामीले एउटा सङ्कल्प लिएका छौँ। त्यो सङ्कल्प यसपालि पुरा हुनेछ। त्यो के हो भन्दाखेरि हामीले त्यति बेला नन्दिकेश्वर महादेव संरक्षण तथा विकास समिति गठन गर्दै गर्दा हामीले एउटा गुरु योजना हाम्रो आदरणीय मेयर साहबको बाहुलीबाट हामीले गुरु योजना सार्वजनिक गरेका थियौँ। त्यो गुरु योजनामा चारवटा कुराहरू हामीले समावेश गरेका थियौँ। एउटा सामुदायिक भवन, अर्को नन्दिकेश्वर महादेव मन्दिर, अर्को स्वागतद्वार एउटा, र त्यस्तै गरेर एउटा पार्टी बनाउने भनेर हामीले गुरु योजनामा समावेश गरेका यी सबै कुराहरू आज पूर्णता भइसकेको नै छ। केही काम बाँकी छ, अब उद्घाटनको पर्खाइमा मात्र रहेको छ। यो सफलता प्राप्त हुनुमा तपाईँ हामी सबैको then छ। तपाईँ हामी सबैले सहयोग नगरे भए यो ठाउँमा यस्तो ठाउँ बन्ने थिएन होला। त्यो कारणले हिजोको अवस्थामा यहाँहरूले जे जति सहयोग गर्नुभएको छ, अझ त्योभन्दा पनि सशक्त रूपमा अगाडि बढेर सबैले एकमा एक हात मिलाएर अगाडि बढ्यौँ भने अझ पनि हामीले थप कामहरू गर्दै जान सक्नेछौँ। र त्यो कारणले हाम्रो यो श्रावणी मेला कार्यक्रममा चाहिँ दुईतिरबाट, जस्तै पलासे पञ्चकन्या मन्दिरबाट हामी कलश यात्रा सुरुवात गर्दैछौँ। त्यसै गरेर अर्को थप हाम्रो जुन नन्दिकेश्वर महादेव भगवानप्रति आस्था भएका जुन बाचामारी डोम्फो संरक्षण समितिको उसबाट पनि त्यहाँबाट पनि कलश यात्रा दुईतिरबाट आउने कार्यक्रमलाई हामीले यो समितिले चाहिँ कहाँ कसलाई खनाउने अध्यक्षज्यूबाट समितिका साथीहरूलाई खटाएर दुवैतिर नै बढीभन्दा बढी उल्लेख्य हाम्रा व्रत बस्ने जस्तै आमा बुवा आमा भनौँ दिदीबहिनीहरू लगायत सबैजनालाई सक्रिय सहभागिताको लागि आज मलाई एउटा खुसी पनि लाग्यो।
सहसेश्वर महादेव
जुन यो भाटगाउँ टेलिभिजन हाम्रो जात्रा लगायत यो जुन हाम्रो प्रचार समितिमा उहाँहरू पनि बसेर अझ थप हाम्रो यो नन्दिकेश्वर आउने वे कहाँ कहाँबाट छ भन्ने कुरा पनि उहाँहरूको सञ्चार माध्यमबाट सम्प्रेषण गर्न सक्यौँ भने अझ थप प्रभावकारी गुरु श्री द्वारिका सत्यालज्यूले भन्न सक्नु भएको छ। त्यो डोलेश्वर जाने, डोलेश्वरबाट यता आउने जुन वातावरणमा हामीले स्वागतद्वार निर्माण गरेका छौँ, त्यो स्वागतद्वारमा फ्लेसमेन्ट व्यवस्था समानान्तर आसफाल्ट उद्योगले गरिदिने भन्ने उहाँहरूले भनिसक्नु भएको छ।
सुदर्शन खड्का होइन, खत्री हो नि सुदर्शन खत्री। तपाईँको नाम राख्ने कि सहसेश्वरको नाम राख्ने, यो पन्नाल व्यवस्थापनमा राख्नु पर्यो।
त्यसै गरेर हाम्रो पाचामारीमा पनि हामीले स्वागतद्वार बनाइरहेका थियौँ।
मेलालाई
अब सडक निर्माणको क्रममा हामीले बनाएको स्वागतद्वार भत्किएको छ, त्यसमा पनि फ्रेसमेन्टको लागि म चिडी इँटा उद्योगले प्रत्येक वर्ष उहाँहरूले नै राखिराख्नु भएको छ।
सुदर्शन
लाग्छ रामलाल दाइ हुनुहुन्छ, त्यहाँ पनि उहाँले गरिदिनुहुन्छ। जस्तै पलासीमा पनि हाम्रा वडा अध्यक्षका बुवा आदरणीय दाई श्री राजकुमार खत्रीज्यूले प्रत्येक वर्ष त्यो हाम्रो यो जुन कलश यात्रालाईदेखि लिएर हरेक कुरामा सहयोग गर्दै आउनु भएको छ, त्यहाँ पनि उहाँले व्यवस्था गर्नुहुनेछ जस्तो लाग्छ। र त्यो कुरा बढाउँदै अगाडि बढाउँदै र यहाँहरू सबैजनाले आफ्नो अघिना गुरुले भन्नुभएको जस्तो हामी यहाँ प्रतिनिधि मात्र उपस्थित भएका छौँ। हाम्रो एकजनाको व्यक्तिको पछाडि 100 जना भयो भने त निकै व्यक्तिहरू उपस्थित हुनेछन्। त्यो कारणले हामी सबैले प्रचार प्रसारमा हामीहरू आफू पनि लागौँ र सहयोगी दाताहरूलाई पनि हामीले सबैजनाले आह्वान गरिदिनु हुनेछ भन्ने मैले आफ्नो कुरा राख्दै बिताउँछु। हस्, धन्यवाद। हाम्रो कला संस्कृति, सरी मैले अघि नै हाम्रो जात्रा भने मैले हाम्रो कला संस्कृतिले पनि हाम्रो यो प्रचार प्रसारको सदस्य बन्नु भएको छ। उहाँहरूलाई मैले अघि नै पनि अनुरोध गरेँ, उहाँहरूले सकभर डोलेश्वरबाट आउँदाखेरि यहाँबाट आउन सकिन्छ, जगातीबाट भाटेटिकुर हुँदै आउँदाखेरि यहाँबाट आउन सकिन्छ, जस्तै पलासी वे त्यस्तै नलिनचौकबाट यसरी आउन सकिन्छ भने जुन वेहरू छ उहाँहरूले चाहिँ त्यसमा चाहिँ उहाँहरूको बैठक बसेर गर्नुहुनेछ भन्ने मैले आशा लिँदै मेरो केही भनाइ यति मात्र। हस्, धन्यवाद।
अब रामकेशरी मिसेसलाई पनि एउटा सानो सुझाव राखिदिनु हुन म अनुरोध गर्दछु। महिलाहरू फोकस राखेर कसरी सहभागिता जनाउन सकिन्छ?
ओम नमस्कार सम्पूर्णमा। आजको हाम्रो यस नन्दिकेश्वर महादेव स्थानमा श्रावणी मेलाको सम्बन्धमा आज हामी यहाँ भेला भएका छौँ। यस भेलामा उपस्थित आजको प्रमुख अतिथिज्यू, त्यस्तै गरी यस नन्दिकेश्वर महादेव संरक्षण समितिका अध्यक्षज्यू, कोषाध्यक्षज्यू एवं समितिका सम्पूर्ण सदस्यज्यू लगायत सम्पूर्ण प्रतिनिधि सदस्यज्यूहरूमा मेरो भित्री हृदयदेखि नमस्कार। हाम्रो यस श्रावणी मेलाको तयारी बैठकमा म आफूलाई पनि नन्दिकेश्वर योग साधना केन्द्रबाट र अब महिलाको हिसाबमा हाम्रो यस नंखेल वडावासीको महिलाको हिसाबमा पनि दाईहरूले बोलाउनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद।
सदस्य मोबाइल
अब म दाईहरूले धेरै कुरा राखिसक्नुभयो,
सदस्य पत्री कार्यक्रम
गुरुले पनि राख्नुभयो र म के थोरै आफ्नो मनभित्रका कुरा मात्र राख्न चाहन्छु।
नन्दिकेश्वर योग साधना केन्द्र पूजा कलश
हो, हामीले विगतका दिनहरूदेखि श्रावणी मेलामा हामी सहभागी भएर यस हाम्रो नन्दिकेश्वर महादेव स्थानमा रमाइलो, त्यस्तै गरी आफ्नो कला संस्कृतिहरूलाई जोगाउनुपर्छ भन्दै हामीले यस ठाउँमा चाहिँ हामीले यो श्रावणी मेला सञ्चालन भइरहेको हजुरहरू सबैलाई अवगत नै छ र हाम्रो गाउँठाउँ त्यस्तै गरी विभिन्न ठाउँहरूमा अहिले प्रचार प्रसार भइरहेको छ र प्रचार प्रसारको लागि पनि अहिले पहिलाभन्दा धेरै प्रचार प्रसारका जस्तै हाम्रो कला र संस्कृति, त्यस्तै गरी भाटगाउँ टेलिभिजन, त्यस्तै गरी अहिले नयाँ भर्खरै अघि नै मैले सुने निराजन महतज्यू पनि हाम्रो यस सूर्यविनायक नगरपालिकाकै वडावासी हुनुहुन्छ र अहिले झन् अब धेरै प्रचार प्रसार गर्नुपर्छ र प्रचार प्रसार पनि भइरहेको छ र हुनु पनि पर्छ भन्ने मलाई लागेको छ।
15 16 सदस्य अतिथि सभ्य अध्यक्षमा चाहिँ अनि आजके चाहिँ सचिव महादेव समिति हाम्रो लेख्नु भने सम्पूर्णजना 65 सदस्यीय मूल समारोह समिति लेख्नु महिला
त्यस्तै गरी अब यस हाम्रो यो श्रावणी मेलामा हामी महिलाहरूले गर्नुपर्ने, अब जस्तै महिलाहरू नभइकन त कलश जात्रा पुरा हुन्न जस्तो लाग्छ, महिलाहरूकै भेलाबाट चाहिँ कलश जात्रा चाहिँ अलि रमाइलो उत्साहजनक हुन्छ जस्तो लाग्छ।
उल्लेख नाम आजको उपस्थिति के सङ्ख्या त भेलाके उपस्थिति
र त्यसमा म आफू महिला भएको कारणले र म विभिन्न ठाउँमा विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध भएको कारणले गर्दा म आफूले सकेको ठाउँमा चाहिँ साथीभाइहरूलाई र महिला दिदीबहिनीहरूलाई विगतका दिनहरूमा जस्तै र अझ बढी म महिला दिदीबहिनीहरूलाई यस ठाउँमा श्रावणी मेलामा भेला हुन र श्रावणी मेलामा उपस्थित हुन उहाँहरूलाई म अनुरोध गर्दै धेरैभन्दा धेरै महिला दिदीबहिनीहरू उपस्थित गराउन सहयोग गर्छु।
65 सदस्य
त्यस्तै गरेर हामीले यस ठाउँमा बसिसकेपछि, हामी यस ठाउँमा उपस्थित भइसकेपछि हामीले चाहिँ कसरी बढी महिलाहरू अथवा दिदीबहिनी दाजुभाइ सम्पूर्ण कसरी हामी यहाँ बढीभन्दा बढी उपस्थित हुने भन्दा मलाई कस्तो मनमा लागिरहेको छ भन्दाखेरि आफ्नो जो गाउँ गाउँ बस्ती उठाउँ भन्नेको जस्तै गरेर आफ्नो घरबाट चाहिँ आफ्नो परिवार पहिला, त्यस्तै गरी समाज, त्यस्तै गरी गाउँ र गाउँ हुँदै विभिन्न ठाउँहरूमा आफन्तजनहरू सम्पूर्णलाई हामीले यसरी हाम्रो ठाउँमा यस्तो, हाम्रो नन्दिकेश्वर महादेव स्थानमा यस्तो कला संस्कृतिहरू हाम्रो राम्रो छ र हाम्रो श्रावणी मेला विगतका दिनहरूदेखि नै यसरी चलिआएको छ र यस ठाउँमा आउँदा आफ्नो मनको इच्छा, हाम्रो नन्दिकेश्वर महादेवको दर्शन गर्दा हाम्रो मनको इच्छा पुरा हुन्छ र हामीले आँटेका र हामीले आफ्नो मनमा राखेका मनोकाङ्क्षा पुरा हुन्छ भन्ने कुरा चाहिँ विश्वास दिलाउँदै हामीले चाहिँ यस ठाउँमा उपस्थित हुन हामी अनुरोध गर्छौँ।
आज
त्यस्तै गरी अब पहिलाभन्दा अलिकति अझ सहज भएको र मानिसहरूलाई चाहिँ उपस्थित गराउन सहज हुन्छ जस्तो लाग्छ, किनकि अहिले एउटा अटो पनि हाम्रो अगाडि चाहिँ आउने जाने क्रम भइरहेको छ। यो व्यवस्था चाहिँ अब अटो चाहिँ आइरहेको छ, उहाँहरूले चाहिँ भाडा लिने बेलामा चाहिँ मैले सुनेको चाहिँ मान्छेहरू हेरिकन अब जस्तै पहिला नयाँ भएपछि त कति के लिन्छ, उहाँहरूले जति भन्यो त्यति नै तिर्ने हुन्छ। हामी व्यवस्थापन समितिले अथवा यो नन्दिकेश्वर महादेव संरक्षण समितिले नै उहाँहरूलाई चाहिँ एकचोटि भेला गराएर कतिजना आउनु भएको छ अटोको मान्छेहरू, उहाँहरूलाई भेला गराएर चाहिँ हाम्रो फिक्स रेट चाहिँ जस्तै जग्गातिबाट चलाउनु भएको हो भने जगाती यता डोलेश्वर गएर डोलेश्वरबाट यता आउँदा र भाटेढुकुरबाट यहाँ आउँदाखेरि फिक्स रेट चाहिँ हामी आफैले उहाँहरूलाई चाहिँ यति लाग्छ, हजुरहरूले चाहिँ अब आउने दर्शनार्थीहरूमा पनि तपाईँहरूले भेदभाव नगरिकन यसरी गरिदिनु भए राम्रो भन्ने कुरा राखिदिनु भयो भने अझ बेटर राम्रो हुन्छ जस्तो लाग्छ। त्यस्तै गरी अब श्रावणी मेलाको दिनमा कलश यात्रामा चाहिँ स्वयंसेविकाहरू जस्तै अघि हाम्रो विकास भाइलाई पनि जिम्मा दिनुभएको छ संयोजकको रूपमा, अब उहाँहरूले चाहिँ महिला दिदीबहिनीहरू एक दुईजना, त्यस्तै गरी भाइ बहिनीहरूलाई चाहिँ यो स्वयंसेवक राखिदिनु भएर अझ व्यवस्थित र राम्रो ढङ्गबाट हामी अगाडि बढ्न सक्छौँ भन्दै म आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
अब डोलेश्वर के भन्छ हाम्रो सहस्रेश्वर सुदर्शन खत्रीजीलाई आफ्नो
राधिका दिदी पनि राख्नुहुन्छ शान्ति भैरव महिलालाई।
परिचय।
एकैछिन।
परिचय मेरो यस प्रकार छ। म श्री शान्ति भैरव बहुउद्देश्य सहकारी संस्थाको अध्यक्ष श्री राधिका राणा मगर र आज यो नन्दिकेश्वर महादेव मन्दिरको प्राङ्गणमा चाहिँ आज हामी यहाँ भेला भएर आज यो साउने मेलाको कार्यक्रमको भेलाको सन्दर्भमा हामी उपस्थित भएर यहाँ आज छलफल गर्नु पाउँदा म खुसी छु। र सर्वप्रथम त आज यस सभाका सभाध्यक्षज्यू, त्यसै गरी विशेष अतिथिज्यू, त्यसै गरी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो हार्दिक हार्दिक न्यानो अभिवादन म टक्राउन चाहन्छु यहाँहरूकै माझमा। र आज यो अब साउने मेलाको नै सन्दर्भमा कुरा भइरहेको छ। अब हामी कतिको सफल हुन्छौँ, कतिको हुन्छौँ, अहिले नै हामी एकजनाको तर्फबाट 100 जना भन्ने कुरा गरिरहनु भएको छ यहाँ दाजुभाइहरूले। यो 100 जना हुन्छ या हुँदैन, यसमा पनि हामी हाम्रो समितिमा, हाम्रो संस्थामा, हाम्रो अफिसमा हामी छलफल गरेर सकेसम्म हामी सबै दिदीबहिनीहरूलाई, दाजुभाइहरू, आमा बुबाहरूलाई सबैलाई हामी समेटेर छलफल गरेर हामी सकेसम्म यो कार्यक्रमलाई सफल होस् भन्दै हुनेछ भन्दै मैले पनि धेरै सकेसम्म चाहिँ हामीले नै उपलब्ध गराएर हजुरहरूले पनि अब दिदीबहिनीहरूले मात्रै उ गरेर भएन, दाजुभाइहरूले पनि जानुहोला, भनिदिनु होला भन्दै मेरो दुई शब्द यहीँ राख्दै बिदा हुन्छु। हस्, नमस्ते।
जय शम्भो। आजका हाम्रो यस नन्दिकेश्वर महादेव मन्दिरमा हुन गइरहेको आगामी श्रावण मेलाका लागि यस समितिका अध्यक्षज्यू, त्यस्तै गरी निवर्तमान अध्यक्षज्यू, समितिका कार्य समितिका साथीहरू लगायत यहाँ उपस्थित विभिन्न सङ्घ संस्था, विभिन्न निकायबाट पाल्नुभएका महानुभावहरू एवं पत्रकार साथीहरू, त्यस्तै हाम्रो कला साहित्य भागमती वृद्धजन लगायतका सम्पूर्णलाई म यहाँ हृदयदेखि नै नमन गर्दै के भन्न चाहन्छु भने म यस कार्य समितिको सदस्यको हैसियतले आगामी कार्यक्रममा हाम्रो विगतको कार्यक्रमहरू चाहिँ यस वर्ष पनि भव्य र सभ्य नै हुन्छ भन्ने कुराहरू हाम्रो विभिन्न साथीहरूबाट अवगत भइसकेको छ र हामी गर्ने पनि छौँ जसरी पनि। यसलाई चाहिँ अब अलिकति प्रचार प्रसारमा नै जोड दिनुपर्छ भन्ने चाहिँ मेरो पनि विचार हो र पत्रकार साथीहरूले पनि समाचारको रूपमा र यो अलिकति साङ्गीतिक अलि वृत्तचित्रकै रूपमा पनि यसलाई कार्यक्रमहरू बनाएर चाहिँ प्रस्तुत गरिदिनु हुन मेरो व्यक्तिगत हिसाबले पनि म अनुरोध गर्न चाहन्छु। र त्यस्तै गरी हाम्रो कार्यक्रमहरूमा यहाँ उपस्थित सम्पूर्ण साथीहरूले आफ्नो तर्फबाट जे जति सहयोग गर्नुहुन्छ, विगतमा गर्दै आइरहनु भएको छ, त्यसको लागि धन्यवाद दिँदै यस वर्ष पनि त्यसरी नै हुन्छ भन्ने मलाई लागेको छ। र हाम्रो यो समिति अन्तर्गतबाट हामी पुनः यो सम्पूर्ण हाम्रा गाउँले दाजुभाइ दिदीबहिनीहरूलाई हामीले आज यहाँ उपस्थित हुन नसक्नुभएकाहरूलाई पनि हामीले पुनः चाहिँ टेलिफोन मार्फत हुन्छ अथवा सम्पर्क गरेर उहाँहरूलाई यस कार्यक्रमको लागि चाहिँ हामी जागरुक गर्नुपर्ने हाम्रो एउटा दायित्व पनि देखिएको छ भने अर्को दायित्व भनेको के हो भन्दाखेरि हामीले यस कार्यक्रममा अब जस्तो मौसमलाई ख्याल गरेर, भूगोललाई ख्याल गरेर पनि कार्यक्रमहरू गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामी सम्भव भएसम्म माइकिङ र प्रचार प्रसारको काममा हामी कमी हुन दिने छैनौँ। र जुन विगतमा गर्दै आएको कार्यक्रमहरूमा हाम्रो जस्तो अध्यक्षज्यू, सचिवज्यू, कोषाध्यक्षज्यूहरूको गहन भूमिका यहाँ देखिएको छ।
उहाँहरूले यस वर्ष पनि हामीलाई त्यो कार्यमा मार्गनिर्देशन गर्नु नै हुनेछ र त्यसै आधारमा हामी अगाडि बढ्दै जानको लागि हामीलाई सम्पूर्ण गाउँले दाजुभाइ तथा दिदीबहिनीहरूको पूर्ण सहयोग चाहिने हुन्छ। त्यसको लागि म आजको यस छलफल भेलाबाटै पनि मेरो व्यक्तिगत हिसाबले पनि म सम्पूर्णलाई आह्वान गर्दै आउनुहोस्, हाम्रो कला, हाम्रो संस्कृति, हाम्रो सम्पदा र हाम्रो जात्राहरूलाई चाहिँ हामीले जोगाउँ र यसलाई संरक्षण गर्दै अगाडि बढौँ भन्दै मेरो भनाइलाई यही टुङ्ग्याउन चाहन्छु। हस्, जय शम्भु।
यस नन्दिकेश्वर महादेव मन्दिर समितिका सम्पूर्ण अध्यक्ष, सचिव, सम्पूर्ण रहनुभएका सदस्यहरू र सम्पूर्ण यस भातगाउँ टेलिभिजनलाई पनि मेरो नमन, हृदयदेखि नमन भन्दै, धन्यवाद भन्दै म सहस्रेश्वर मन्दिरको अध्यक्षको हैसियतले, म सुदर्शन खत्री सहस्रेश्वर मन्दिरको अध्यक्षको हैसियतले म के भन्न चाहन्छु भने हामी विगतका दिनहरूभन्दा हामी धेरै अगाडि बढिसकेका छौँ, अँध्यारोबाट उज्यालोतिर लागिसकेका छौँ, हाम्रो धेरै कामहरू सम्पन्न पनि भइसकेको छ। तर अझ पनि म एउटै कुरो दोहोरै तेह्रै यसले कति भनिरहन्छ भनिरहनु भन्नु होला, हाम्रो यस शिवजीले स्नान गर्ने ठाउँ त्रिवेणी धामको हामी यत्रो दिदी बहिनीहरू सम्पूर्णले जल लिएर आउँदाखेरि त्यो त्रिवेणी धाममा हामी कोही पनि नओर्लिकन हामी त्यही बोकेको जल मात्र बोकेर आउँछौँ। त्यो त्रिवेणी धामको जलले जुन स्वयं शिवजीले स्नान गर्ने ठाउँको जल चाहिँ हामीले बिर्सेर त्यो त्रिवेणी धामलाई बिर्सेर हामी सरासर यता आउने काम गर्छौँ, त्यो हाम्रो नै गल्ती हो भन्ने सुझाव दिँदै अब फेरि पनि आउँदा दिनहरूमा पर्सि साउन मेलामा पनि त्यस त्रिवेणी धामको जल सबैले त्यस त्रिवेणी धाममा गएर स्नान गरेर त्यो त्रिवेणी धामको जल ल्याएर शिवजीलाई जल धारण गरिदिनुहुन्छ भन्ने सुझाव दिँदै अब भन्ने कुराहरू सम्पूर्ण साथीहरूले भनिसक्नु भएको छ। यति भन्दै म यो माइक हस्तान्तरण।
नमस्कार सम्पूर्णमा। आजको यस आउँदै गरेको श्रावणी मेलाको आयोजना गरेको नन्दिकेश्वर महादेव संरक्षण तथा विकास समितिका अध्यक्षज्यू, सचिवज्यू, कोषाध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, नंखेल बाँसुरी बाजा तथा धुमी बाजाबाट पाल्नुभएका महानुभावहरू, त्यसै गरी मिडिया भातगाउँ टेलिभिजन हाम्रो कला मिडियाबाट आउनुभएका महानुभावहरूलाई पनि म नन्दिकेश्वर बचत तथा ऋण सहकारी संस्थाको उपाध्यक्ष लक्ष्मी प्रसाद यासलर व्यक्तिगत तर्फबाट एवं संस्थाको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। अब जात्रा हाम्रो श्रावणी मेला त विगत धेरै वर्षदेखि एकदम निरन्तर रूपमा सभ्य र भव्य रूपमा चल्दै आएको छ र आउँदा दिनहरूमा पनि अब विगतको भन्दा पनि विगतमा भएको कमी कमजोरीहरूलाई सच्याएर एकदम भव्य र सभ्य रूपमा मनाउनु अब जुन आज जुन भेलाबाट विभिन्न विचार व्यक्त भएको छ, यहाँसम्म लाग्छ अब आउँदै गरेको मेला पनि एकदम सभ्य र भव्य हुनेछ भन्ने एकदम विश्वास गरेको छु। यसमा प्रायः सम्पूर्ण कुराहरू त हाम्रो अध्यक्षज्यू, सचिवज्यूहरूले, प्रायः कोषाध्यक्षज्यूहरूले र यहाँ पाल्नुभएका महानुभावहरूले भनिसक्नुभयो। म चाहिँ एउटा व्यक्तिगत रूपमा सानो सल्लाह के दिन चाहन्छु भन्दाखेरि अब हाम्रो प्रचार प्रसार मात्रै गरेर हुँदैन। आजभोलि जुन मन्दिर दर्शन गर्न आउने भक्तजनहरू चाहिँ प्रायः सम्पूर्ण चाहिँ दुई पाङ्ग्रे अथवा चार पाङ्ग्रे साधनमा आउनुहुन्छ। पैदल हिँड्ने भनेको एकदम थोरै मात्र हुन्छ नजिकको, तर हाम्रो मन्दिरसम्म आइपुग्ने जुन बाटो जुन पलासेबाट जुन पूर्वी भेगबाट आउने पलासेबाट प्रवेशद्वार हुँदै आउँदाखेरि जुन त्रिवेणी खोलामा त्यही जुन पुलमा हामी आउँदाखेरि बाइकबाट झन् सधैँ ओहोरदोहोर गर्दा पनि त्यो बाटो चाहिँ एकदमै अलिकति खतरा नै छ र हिँडेर आउँदाखेरि पनि त्यहाँ एकदम हिलै हिलो अथवा जुन आहाल छ नि त्यो भैँसी नुहाउने आहाल जस्तो पोखरीमा होइन। प्लस अघि नै भर्खरै यहाँ कुरा पनि उठ्यो कि त्यो हिजो अस्तिको पानीले फेरि त्यो बाटो पनि बिग्रिएको छ भन्ने कुरा छ, बाइक ल्याउन पनि अलिकति होइन समस्याको कुरा छ। त्यसै गरी उता सिपालुबाट आउँदाखेरि पनि जुन बाटोको छेउछाउमा जुन झाडीहरूले गर्दाखेरि होइन टर्निङहरूमा एक्सिडेन्ट हुने धेरै सम्भावना हुन्छ, किनभने सब बाइक भनेको अलिकति स्पिडमै चलाइन्छ त्यो होइन, स्पिड भन्नाले अब अति ठुलो धेरै स्पिड त होइन, तरै पनि अलिकति स्पिडमै चलाएको हुनाले त्यो झाडीहरू पनि फाल्ने यताउति त्यसमा पनि हामी एउटा अब हाम्रो प्रताप रमलदाई पनि हुनुहुन्छ, अब एकछिन डोजर मागेर भए पनि अथवा त्यो जुन त्रिवेणी खोलाको अथवा बाटो समाउनु पनि त्यो पनि हामी गर्न सक्छौँ, उहाँलाई अनुरोध गर्दा होइन त्यो पनि गरौँ। अनि अर्को कुरा अहिले रामकेशरी मिश्रले पनि भनिसक्नुभयो कि अब हाम्रो क्षेत्रमा चाहिँ अब केही दिनदेखि एउटा अटो रिक्सा पनि एउटा होइन सुविधा थपेको छ, त्यसलाई पनि एउटा व्यवस्थित गऱ्यो भने झन् यहाँ भक्तजनहरूलाई चाहिँ अब होइन उहाँहरूसँग जुन अटो चालकहरूसँग एउटा समन्वय गरेर होइन अब विभिन्न ठाउँबाट दर्शन गर्न आउने भक्तजनहरूलाई यसो तपाईँहरूले पनि यसरी हेल्प गरिदिनुहोस् है, सहयोग गरिदिनुहोस् है भनेर आग्रह गर्दाखेरि होइन उहाँहरूलाई पनि राम्रो हुन्छ र भक्तजनहरूलाई पनि अब विभिन्न भेगबाट यहाँ दर्शन गर्न आउने भक्तजनहरूलाई पनि एकदम सुविधा नै पुग्छ भन्ने मैले सोचेको छु।
र अन्त्यमा अब यो जात्रा चाहिँ अब भनौँ न श्रावणी मेला चाहिँ एकदम सभ्य र भव्य आगामी दिनमा विगतको दिनमा पनि भन्दा पनि र आउने दिनमा चाहिँ एकदमै सभ्य र भव्य होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र यति भन्दै म दुई शब्द धन्यवाद सम्पूर्ण नमस्कार।
नमस्ते सम्पूर्ण उपस्थित महानुभावहरूमा। यही आउन लागेको श्रावण मेला साउनको 4 गते सोमबार, पहिलो सोमबारबाट हुन लागेको विगत वर्षहरूमा झैँ यस वर्ष पनि पञ्चकन्या मन्दिर तमासा चोकबाट र बाचामारी चोकबाट कलश यात्राको लागि अग्रिम सफलताको कामना गर्दछु। मलाई यस नन्दिकेश्वर महादेव संरक्षण तथा विकास समितिले हाम्रो नङखेल बासुपुरा धामाजा संरक्षण समितिलाई निमन्त्रणा भए अनुसार म नङखेल बासुपुरा धामाजा संरक्षण समितिको अध्यक्षको आज्ञाले विगतमा भन्दा यस वर्ष पनि सफलतापूर्वक सम्पन्न होस् र हाम्रो तर्फबाट चाहिँ यो वर्ष धामाजा मात्र उपस्थित हुने र किन भन्दाखेरि अहिले भगस्ती सुरु भएको कारणले हामीले पहिला वर्षहरूमा पनि चाहिँ खास हामीले राखेको पनि थिएँ र त्यो किन भन्दाखेरि गरुडले पनि यो मिलेन, यो चाहिँ यो बाजा बजाउँदाखेरि तपाईँको यो भगस्ती भनेको एक महिना हुन्छ, एक महिनामा चाहिँ यो नमिल्ने भएकोले यो जानकारी गराएँ यो समितिलाई र सही सक्दो चाहिँ हामी उपस्थित हुन्छौँ। र हाम्रो यस श्रावणी मेला सञ्चालनको लागि पनि अघि उहाँले सुनिँदाखेरि पनि भनिसक्नु भएको छ, बाटोको चाहिँ अलिकति समस्या छ, पोहोर पराल पनि त्यस्तै भइराखेको छ। त्यसमा चाहिँ अलिकति हामीले ग्राभिटी राखेर बाटोलाई चाहिँ अलिकति सुधार गर्न सकिएला कि, अब धेरै त छैनन्, 5-7 दिन मात्रै बाँकी छ सुरु हुन लागि पनि भन्दै म बिदा हुन्छु। हस्, धन्यवाद।
सम्पूर्णलाई नमस्कार। म यस समितिको सदस्य लगायत म जेजे भट्ट इँटा उद्योगबाट प्रतिनिधि हुँ। विगत भइरहेका प्रत्येक वर्षमा चाहिँ अहिले पनि हाम्रो सभ्य र भव्य चाहिँ सञ्चालन गर्न सहयोग म गर्नेछु भन्दै।
आज यस श्रावणी मेला तयारी समितिका अध्यक्षज्यू, यस समितिका सबै पदाधिकारी साथीहरूलाई नमन, पत्रकार साथीहरू, यहाँ उपस्थित सबै साथीहरू, विभिन्न क्षेत्रबाट पाल्नुभएका साथीहरूलाई नमस्कार। खास गरेर हाम्रो श्रावणी मेला त पहिलेदेखि चलिरहेको हुनाले यस श्रावणी मेलालाई सबै साथीहरूले आफ्नो क्षेत्रबाट प्रचार प्रसार समितिबाट गर्ने त गर्ने नै भयो, आफ्नो क्षेत्रबाट पनि प्रचार प्रसारमा अलि जोड दिनु पर्ला जस्तो छ। र यो श्रावणी मेलालाई हामीले निरन्तरता दिइरहनुको लागि म सबैमा अनुरोध गर्दछु। र त्यस्तै म आफ्नो क्षेत्रबाट पनि सके जति म आफ्नो क्षेत्रबाट पनि प्रचार प्रसार गर्नेछु। र म यस नङखेल हरिभजन मण्डलको तर्फबाट प्रतिनिधि भएर आएको छु र म त्यसमा सबै साथीहरूलाई भनेर यो काम पुरा गर्ने म प्रयत्न छु। र त्यस्तै अब यस प्रचार प्रसारमा मलाई एउटा भन्न मन लागेको कुरो के भने, पहिलेदेखि नै हाम्रो भात ढिकुर भन्ने शब्द थियो, हुँदा हुँदा अहिले भात ढिकुरलाई भाते ढिकुर भन्ने धेरैको भइसकेको छ। त्यही भएर प्रचार प्रसारमा हामीले भाते ढिकुरलाई भात ढिकुर नै भनौँ, एक प्रचार प्रसारबाट यो मिडियाबाट पनि सम्बोधन गरिने हुन्छ भन्ने म आशा गर्दछु। हस्, यतिकैमा म यहाँ बिदा हुन्छु।
नमस्ते सबै महानुभावहरूमा।
माछामारी भने पनि हुन्छ, होइन, खास भात ढिकुर नै हो त्यो।
नमस्कार, जय शम्भो।
भाते ढिकुर भने भात ढिकुर हो, त्यही हो, अपभ्रंश भएर भाते ढिकुर।
म यो कार्य समितिका सदस्य तथा the Lions of नङखेलको आज प्रतिनिधि पनि भएर आएको छु म। अब मैले अरू विषयमा त्यति जोड दिएन, अब यो भव्य र सभ्य हुनुपर्छ भन्नेमा नै जोड दिउँ र प्रचार प्रसारमा अलि जोड दिनुको लागि अब हामीले मिडिया मार्फत नै हो र सामाजिक सञ्जालबाटै हो, यो भइ पनि आएको छ र यो हुन्छ पनि। र अब मेरो जिम्मेवारीमा परेको यो स्वयंसेवकको जिम्मा चाहिँ अब संयोजक तोकिदिनु भएको छ।
यसको संयोजक चाहिँ अझै महिला दिदीबहिनीलाई रोक्न पाए हुन्थ्यो होला जस्तो लाग्छ मलाई चाहिँ। किनभने यो साउने मेला भनेको विशेष गरी पुरुषभन्दा महिला दिदीबहिनीहरू, आमा दिदीबहिनीहरू बढी हुने भएकोले उहाँहरू भएको भए अझै राम्रो हुन्थ्यो। ठिक छ, म कार्य समितिको भएर मलाई जिम्मेवारी दिनुभएकोमा मैले गर्नुपर्ने र गर्न सकिने जति म प्रयास गर्नेछु र the Lions of नङ्खेलको तर्फबाट पनि सकिने स्वयंसेवक गरिने भन्ने जानकारी आएको छ र म यो कार्य समितिको सदस्य तथा यो the Lions of नङ्खेलको प्रतिनिधि भएको कारणले स्वयंसेवकको लागि जिम्मेवारी दिनुभयो र यसको लागि हामीले एउटा जिल्ला प्रशासन र जिल्ला प्रहरीमा पनि एउटा पत्र पठाएर स्वयंसेवक गरिदिनु हुन भनेर हाम्रो 4 हप्ताको लागि भनेर एउटा जिल्ला प्रशासन र जिल्ला प्रहरीमा पनि एउटा पत्र पठाउन पाए यो सुनमा सुगन्ध हुन्छ जस्तो लाग्छ। किनभने हाम्रो यता डोलेश्वर केदारनाथमा पनि त्यहाँ त अस्थायी नै बस्ने व्यवस्था भइसकेको रहेछ हाम्रो प्रहरीको। अब हामीले पनि एउटा पत्र पठाउन पायो भने सायद उहाँहरू आइदिनुहुन्छ होला। महिला प्रहरी आइदिनु भयो भने एउटा सुरक्षाको निकायले पनि र हरेक कोणले राम्रो हुन्छ भन्ने लाग्छ। र हामीले एउटा जिल्ला स्काउटलाई पनि पत्र पठाउन पायो भने जिल्ला स्काउटबाट चाहिँ केही सहयोग हुन्छ कि भन्ने अपिल गर्दछु। त्यही भएर एउटा यति गर्न सक्यो भने के होला कि भन्ने हो। र मैले अब स्वयंसेवकको जिम्मा पाएको हुनाले मैले सकिने म दिदीबहिनीहरूलाई चाहिँ एउटा आह्वान गर्छु स्वयंसेवकको भूमिका निभाइदिनु हुन भनेर। अब मैले सक्ने, मैले गर्नुपर्ने म जिम्मेवारीबाट पछि हट्दिनँ। यति भन्दै धन्यवाद।
राख्नुहोस् न यसैमा, यहाँ राख देवेन्द्र, यता राख।
नमस्कार, जय शम्भु। यस भेलाका संयोजकज्यू, यस समितिका पदाधिकारीज्यूहरू, विशेष अतिथिज्यूहरू, भादगाउँ टेलिभिजन च्यानलका सञ्चारकर्मी मित्रहरू, उपस्थित सबैमा म ओम नमः शिवाय भन्न चाहन्छु। सबैमा मेरो हार्दिक नमस्कार। विगतको झैँ यसपालि पनि श्रावणी मेला सुरु हुन लागिरहेको छ र यो श्रावण महिना भनेको भगवान शिवको अति प्रिय महिना हो र यसमा हामीले यस नन्दिकेश्वर महादेव संरक्षण समितिले हामीले श्रावण महिनाको पहिलो सोमबार शिवको शिरमा जल चढाउने कार्यक्रम छ र यसमा हाम्रो पञ्चकन्या पलासीबाट र अर्को बाचामारी भात ढिकुर अघि सरले भने जस्तै किसिमको त्यस क्षेत्रबाट पनि हाम्रो कार्यक्रमहरू प्रारम्भ हुनेछ। त्यसमा अधिक अधिक धेरै से धेरै सम्पूर्ण भक्तजनहरूलाई उपस्थितिको लागि हामी हार्दिक हार्दिक अनुरोध गर्दछौँ। र यसरी हामीले भगवान शिव सधैँभरि यो पृथ्वी, यो सृष्टि सबैको एउटा उहाँ पालनकर्ता, उहाँ चाहिँ एउटा उहाँले जुन एउटा सबैको एउटा रक्षा गरिरहने उहाँ जुन भगवान हुनुहुन्छ, उहाँको शिरमा हामीले जल चढाउनु हामी सबैको एउटा आफ्नो पनि पुण्य प्राप्त गर्नु हो। त्यसकारण म अधिक से अधिक सम्पूर्ण भक्तजनहरूलाई यहाँ उपस्थितिको लागि र धार्मिक कार्यमा सहभागी हुनको लागि अनुरोध गर्दछु। र यस क्षेत्र एउटा जुन किसिमले हाम्रो जुन विकासको प्रारम्भहरू भइरहेको छ, तर हिजोको भन्दा आज हामीले यहाँसम्म ल्याउँदाखेरि हामीले सबैको साथ पाएर नै यो हामीले भएको छ र गर्दै जाँदाखेरि यस्ता कार्यहरू, यो विकास भन्ने कार्य, यो निर्माण भन्ने कार्य कहिले पनि नसकिने भएको हुनाले र अघि कुरो आएको थियो, यसको पूर्णता अझै पनि बाँकी नै छन् र यसका दायाँ बायाँ कुराहरू पनि, यसका संरचनाहरू पनि विकास भयो भने यसलाई सुनमा सुगन्ध हुन्छ। जस्तो त्रिवेणी धामकै कुरा छ, यो धाम भनेको कुरो एउटा चाहिँ अति महत्त्वपूर्ण क्षेत्र छ। यसलाई हामीले चाहिँ यसको विकासको लागि हामीले प्रारम्भ त कुरा त गऱ्यौँ, तर कामहरू गर्न बाँकी नै छन्। यसबाट चाहिँ एउटा यो धाम, यो एउटा यो क्षेत्र एउटा चाहिँ एउटा राम्रो किसिमको नै यसले चाहिँ यसको महत्त्व दर्शाउँछ। साथै यो बाटोघाटोको कुराहरू पनि अघि हाम्रो यहाँ लक्ष्मी सरले पनि भन्नुभएको थियो र बाटोहरू चाहिँ किन भनेदेखि आज यो क्षेत्र मन्दिरमा हाम्रो यो एक दिनै मात्रै कार्यक्रम होइन, सदा सर्वदा आवत जावत गर्ने मान्छेहरूलाई पनि होस् र यातायातको जुन कुराहरू छन् अहिले चाहिँ एकदम जोखिममा भइरहेको छ। यस्ता कुराहरूलाई चाहिँ हाम्रो स्थानीय निकायहरूले चाहिँ ध्यान दिनुपर्छ, किनभने स्थानीय निकायले चाहिँ यो दर्शक मात्र भएर भएन, काम पनि गरिदिनु पर्यो र भन्ने कुराहरू भयो। र किनभनेदेखि अहिले हेर्नुहोस् यो अति नै हाम्रो चाहिँ घुम्ती मोडहरू एकदम खतरनाक छन्, यसमा आँटसाँट गरेर हुन्छ। यसलाई चाहिँ एउटा राम्रो किसिमको एउटा सेफ्टी टाइपले चाहिँ चलाउने किसिमको गर्नु पर्यो, किनभने एउटा चाहिँ गाडी अर्को गाडीमा चाहिँ ठोकिने चाहिँ बढी चाहिँ सम्भावना छ। त्यसकारण त्यस्ता कुराहरूमा पनि यो निकायहरूले चाहिँ ध्यान दियोस्। र साथै अब यो हाम्रो मन्दिर, हाम्रो यस क्षेत्रको जुन कार्यहरू जुन हाम्रो चाहिँ अब जुन प्रत्येक महिना गङ्गा आरती कार्य पनि हुन्छ र यसमा पनि बढी से बढी चाहिँ मान्छेहरूले चाहिँ सहभागी भइदिनुहोस्। र साथै यस कार्यक्रमलाई अझ एउटा जुन एउटा फेरि हाम्रो यो शिव नन्दिकेश्वर महादेव भनेको शिव सूर्यविनायक नगरपालिकाको शिव सर्किट अन्तर्गत पर्ने भएको हुँदाखेरि र बढी से बढी चाहिँ हाम्रो यो च्यानलहरूबाट पनि प्रचार प्रसार होस् र नन्दिकेश्वर महादेवमा भक्तजनहरूको बढी बढी से बढी चाहिँ यहाँ चाहिँ उपस्थिति होस् र सबै भक्तजनहरूलाई श्री नन्दिकेश्वर महादेवले कल्याण गर्नुहुनेछ, सबैको चाहिँ मनोकाङ्क्षा पूर्ण होस् भन्ने कामना गर्दै म यस कार्यक्रमलाई, आउँदो कार्यक्रमलाई आफ्नो तर्फबाट सक्दो सहयोग गर्दै जाने र भविष्यमा पनि हाम्रो यो निरन्तरता हाम्रो धार्मिक सहिष्णुतालाई जोगार्न गर्दै र सबै कुराहरूले यसलाई चाहिँ हामीले पूर्णता प्रदान गर्दै हामीले आगामी दिनहरूमा पनि गर्नेछौँ र कार्यक्रमलाई पनि सभ्य र भव्यताको लागि सम्पन्न गर्नको लागि सहयोग गर्नेछौँ र सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि उपस्थितिको लागि अनुरोध गर्दै म बिदा हुन्छु। धन्यवाद। जय नन्दिकेश्वर महादेव।
नमस्कार। आजको सभाका सभाध्यक्ष नन्दिकेश्वर महादेव संरक्षण समितिका अध्यक्षज्यू, यस समितिका सल्लाहकार द्वारिका प्रसाद सत्यालज्यू र सम्पूर्ण पदाधिकारी साथीहरू, भेलामा आउनुभएका सम्पूर्ण सङ्घ संस्थाबाट आउनुभएका प्रतिनिधिहरू र पत्रकार मिडियाका मित्रहरू नमस्कार। जुन हाम्रो श्रावणी मेला 2075 सालबाट सुरु भएको आजसम्म यहाँसम्म आइपुग्दा यहाँहरू सबैको पत्रकार मिडिया सम्पूर्ण सहयोगबाट नै हामी यहाँसम्म आउन सफल भइरहेका छौँ। र 2075 सालमा मेरो अध्यक्षतामा नै यो सुरु भएको हो। यसलाई हामी प्रचार प्रसारदेखि लिएर सम्पूर्ण ठाउँमा हामीले हाम्रो हरेक कार्यक्रम चलाउनको लागि खर्चकै समस्या हुन्छन्। हाम्रो पाहुना आउने कलाकार मित्रहरूलाई जलपानको व्यवस्था, चियापानको व्यवस्था हामीले गर्नुपर्ने हुन्छ। त्यसको लागि पनि खर्चकै आवश्यकता हुन्छ। त्यस खर्च जुटाउँदै हामी यहाँसम्म आउन यहाँहरूको सहयोगमा नै सम्पूर्णहरूको नै हात भएको जानकारी गराउन चाहन्छौँ। र आजका दिनहरूमा पनि भोलिका दिनहरूमा पनि हामीले यस्तै सहयोग साथ पाइरहोस् भन्ने शुभकामना दिन्छन्। र हाम्रो प्रचार प्रसारमा बढीभन्दा बढी हाम्रो मिडिया पत्रकारहरूको नै हात हुने भएकोले उहाँ तपाईँहरूलाई धेरैभन्दा धेरै ठाउँमा चाहिँ यो प्रचार प्रसार अघि बढाउनुको लागि पनि हार्दिक अनुरोध गर्दै मेरो कुरा यही टुङ्ग्याउँछु। हस्, धन्यवाद।
धन्यवाद छ। सम्पूर्ण उपस्थित महानुभावहरूले एकदम राम्रो र गहकिलो सुझाव दिनुभएको छ। त्यो सुझावलाई हामी चिन्तन मनन गर्दै यो 2083 सालको सोमबारे श्रावणी मेला सबै भव्य रूपले हामी अगाडि बढाउनेछौँ। अब यसमा हामीले अघि नै उपसमितिहरू 19 गते हामीले गठन गरेका थियौँ। अब त्यसमा हामीले सदस्यहरू आज यस प्रकार यहाँ प्रस्तावको रूपमा मैले यहाँ राखेका छु र यो निर्णयार्थको रूपमा हाम्रो सचिवज्यूले माइनटिङ गर्दै हुनुहुन्छ। र प्रचार प्रसार उपसमिति सदस्य थपेको छु म भातगाउँ टेलिभिजन भक्तपुर, हाम्रो कला संस्कृति अनि हाम्रो युट्युब रञ्जित महत। यो आर्थिक सङ्कलनमा मैले हाम्रो कोषाध्यक्षज्यूलाई नै जिम्मा दिएको छु। 3 नम्बरमा यो सांस्कृतिक बाजामा सत्यनारायण ब्यान्जो, जगतबहादुर कासुला, रोशन कासुला। त्यसै गरेर यो कलश यात्रा पूजामा चाहिँ मैले थपेको छु माधव पङ्गेनी, द्वारिका सत्याल, सुदर्शन खत्री, राधिका राणा मगर। त्यस्तै गरेर 5 नम्बरमा स्वयंसेवकमा मैले थपेको छु the Lions of Nankhel Nandikeshwar Yog Sadhana Kendra. त्यस्तै 6 नम्बरमा यो खाजा व्यवस्थापनमा मैले सदस्य थपेको छु यो सुशीला पङ्गेनी, शोभा कासुला, रामकेशरी श्यामाजु। अनि यो 7 नम्बरमा अतिथि सत्कार, यसमा मैले कार्य समिति सदस्य लक्ष्मी सुकुबटु थपेको छु। त्यस्तै गरेर यो 8 नम्बरमा पन्नाल व्यवस्थापन, अब यसमा मैले नन्दिकेश्वर साकोस, सहस्रेश्वर महादेव संरक्षण तथा विकास समिति, शान्ति भैरव विकास महिला बहुउद्देश्य साकोस, यसरी सदस्य थपेको छु। अब यो समितिमा बसेका महानुभावहरूले यो उपसमिति यहाँ नन्दिकेश्वर महादेव स्थानको कार्यालयमा आई तपाईँहरू बैठक बसी अब आवश्यक थप व्यवस्थाको लागि हामी मूल समिति यो नन्दिकेश्वर महादेव संरक्षण तथा विकास समिति हामी अगाडि बढ्नेछौँ। अब आज उपस्थिति 65 सदस्यीय नन्दिकेश्वर महादेव संरक्षण तथा विकास समितिको अध्यक्षको अध्यक्षतामा यो मूल समारोह समिति गठन गरिएको छ। यो 2083 सालको सोमबारे श्रावणी मेला सबै भव्य रूपले सम्पन्न गर्नको लागि आज उपस्थित सङ्घ संस्था क्लब भक्तजन महानुभावहरूको उपस्थितिमा यो 65 सदस्यीय मूल समारोह समिति गठन गरिएको छ र आज यो कार्यक्रममा पाल्नुभएका सम्पूर्ण सङ्घ संस्था समूह क्लब पत्रकारज्यूहरू लगायत सम्पूर्णलाई म हार्दिक धन्यवाद भन्दै यो कार्यक्रममा हाम्रो सचिवज्यूले निर्णय यहाँहरूलाई सुनाउनु हुनेछ र अहिले यो कार्यक्रममा पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई म हार्दिक धन्यवाद दिँदै र अहिले यहाँ हाम्रो पत्रकार द्वय यो हाम्रो संस्कृति कला संस्कृतिका सत्य शर्माज्यूलाई आजका प्रमुख अतिथि एवं गुरु नन्दिकेश्वर महादेव संरक्षण विकास समितिका सल्लाहकारज्यूले यो हाम्रो शिवको प्रसाद, नन्दिकेश्वर महादेवको प्रसाद शिवनाम र रुद्राक्ष मालाले उहाँहरूलाई आशीर्वाद प्रदान गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर भातगाउँ टेलिभिजनका देवेन्द्र श्रेष्ठज्यूलाई पनि नन्दिकेश्वर महादेवको प्रसाद, देवेन्द्र प्रजापतिज्यूलाई पनि नन्दिकेश्वर महादेवको प्रसाद शिवनाम र रुद्राक्ष मालाले उहाँहरूलाई स्वागत गरिदिन म हार्दिक अनुरोध गर्दछु। अब यो आजको भेलाको निर्णय सुनाइदिनु हुन म सचिवज्यूलाई अनुरोध गर्दै यो कार्यक्रम पनि समापन गरिदिन म सचिवज्यूलाई अनुरोध गर्दछु।
Thank you बाबु।
धन्यवाद।
ब्राइटनेस होइन होइन, मैले लो गरेको।
धेरै धेरै धन्यवाद। आज भेलामा सहभागी सम्पूर्ण महानुभावहरूलाई पुनः एकचोटि म धन्यवाद ज्ञापन गर्दै मैले यहाँ छोटकरीमा एउटा खेसरा तयार, मेरो खेसरा तयार गरेको छु।
ल देवेन्द्र बधाई छ।
म यहाँहरूलाई सुनाउन गइरहेको छु। 83 सालको नन्दिकेश्वर महादेव सोमबारे श्रावणी मेलालाई भव्यता दिने सम्बन्धमा भनेर मैले यहाँ छोटकरी लेखेँ। मैले निर्णय यस प्रकार रहेको छ। प्रस्ताव नम्बर 1 मा छलफल गर्दा 2083 सालको श्रावणी महिनाको पहिलो सोमबार शुभारम्भ कलश यात्रा गरी सुरु हुने नन्दिकेश्वर महादेव सोमबारे श्रावणी मेलालाई भव्यता दिन आजको भेलामा छलफल भए अनुसार 65 सदस्यीय माथि पत्रप्रचार गरिएका विभिन्न सङ्घ संस्थाहरू समितिहरूको 65 सदस्यीय नन्दिकेश्वर महादेव सोमबारे श्रावणी मेला मूल समारोह समिति गठन गर्ने तय गरियो। साथै उपस्थित विभिन्न सामाजिक सङ्घ संस्था, मिडियाकर्मी, टेलिभिजन च्यानल, सांस्कृतिक बाजा समूह, उपस्थित सर्वसाधारण महिला तथा सज्जन महानुभावहरूबाट आफ्नो तवरले सक्रिय योगदान गर्ने प्रतिबद्धताको लागि हार्दिक धन्यवाद ज्ञापन एवं कृतज्ञता व्यक्त गर्ने निर्णय गरियो। चारौँ सोमबार श्रावणी मेला भव्य सञ्चालन गर्न धार्मिक प्रवचन तथा भक्ति सङ्गीत कार्यक्रम लगायत आवश्यक तयारीका लागि प्रमुख अतिथिहरूलाई पत्राचार गरी आमन्त्रण गर्ने, कलश यात्राको पदमार्ग मर्मत सम्भार गर्न स्थानीय निकाय लगायत वडावासीहरूलाई अनुरोध गर्ने निर्णय गर्यो। यति मात्र लेखेँ मैले। निर्णय नम्बर 2मा प्रस्ताव नम्बर 2मा छलफल गर्दा यस समितिको मिति 2083 साल 3 महिना 19 गते बसेको बैठक निर्णय अनुसार श्रावण महिनाको चारौँ सोमबार सौहार्दपूर्ण रूपमा भव्य र सभ्य रूपमा समारम्भ कलश यात्रा पलाती र बचामारीबाट कलश यात्राका साथ शिव महिमा प्रवचन तथा भक्ति सङ्गीत धार्मिक अनुष्ठान कार्यक्रम सञ्चालन गर्न तथा विभिन्न गर्न तथा व्यवस्थित गर्न विभिन्न उपसमिति गठन गर्ने गरे अनुसार उक्त समितिलाई निम्न अनुसार जिम्मेवारी बाँडफाँड गरी पूर्णता दिने निर्णय गरियो। यहाँ प्रचार प्रसार उपसमिति भनेर गठन गरिएको छ। त्यसमा म सचिव आफै संयोजक भयो। त्यसमा विष्णु महतजी सदस्य रहनुभएको छ भने यहाँ भाटगाउँ टेलिभिजन, हाम्रो कला संस्कृति र रञ्जित महतज्यूलाई हामीले सदस्यमा छनौट गरेका छौँ। उहाँलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु। आफ्नो यो धार्मिक संस्कृतिलाई यो हाम्रो पर्वको रूपमा सञ्चालन हुने संस्कृतिको प्रवर्धन गर्न प्रचार प्रसार गरिदिनु हुने छ भने मैले अपेक्षा लिएको छु। त्यसै गरी आर्थिक सङ्कलन समितिमा संयोजक कोषाध्यक्ष इन्द्रप्रसाद ब्यान्जु रहनुभएको छ। उक्त समितिका सदस्यहरूमा उहाँलाई आफूलाई सहयोग गर्नुहुने महानुभावहरू सदस्य राखेर उहाँले पूर्णता दिनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। त्यसै गरी सांस्कृतिक बाजा व्यवस्थापन उपसमितिमा संयोजक रामलाल कासोलाजी रहनुभएको छ भने त्यसमा सदस्यमा सत्यनारायण ब्यान्जु, जगतबहादुर कासोला, रोशन कासोला थपिएको छ। यसरी पूर्णता दिएको छ। त्यसै गरी कलश यात्रा पूजा व्यवस्थापन समितिमा चाहिँ संयोजक उपाध्यक्ष भैरवबहादुर खत्री र भोजप्रसाद सत्यालजी रहनुभएको छ भने सदस्यमा माधव पगिनी, द्वारिका सत्याल, सुदर्शन खत्री, राधिका राणामा रहनुभएको छ, थपिएको छ सदस्यमा। त्यसै गरी स्वयंसेवक उपसमितिमा संयोजक विकास ब्यान्जु रहनुभएको छ भने सदस्यहरूमा the Lions of Nangkhel, Nandikeshwar Yog Sadhana Kendra थपी पूर्णता दिएको छ। त्यसै गरी खाजा व्यवस्थापन अतिथि सत्कार अन्तर्गत पर्छ यो खाजा व्यवस्थापन भनेर यसमा संयोजक रहनुभएको छ सबिना अर्यालज्यू। उक्त समितिमा सुशीला पगिनी, शोभा कासुला, रामकेशरी श्यामाज्यू थपिएको छ। र यसमा अरू व्यक्तिहरू पनि सहयोग जुटाएर गर्न सकिन्छ। त्यसै गरी अतिथि सत्कार समितिमा सानो कान्छी ब्यान्जु संयोजक रहनुभएको छ भने भवानी खत्री सदस्य रहनुभएको छ। थप सदस्यमा लक्ष्मी सुकुवतु, यसरी आवश्यक अरू जुटाएर पूर्णता दिन सकिन्छ। त्यसै गरी पण्डाल व्यवस्थापन समितिमा संयोजक जनक सुकुवतु रहनुभएको छ भने सदस्यमा सीताराम सुकुवतु, नन्दिकेश्वर साको, सहस्रेश्वर महादेव संरक्षण तथा विकास समिति, शान्ति भैरव महिला विकास बोधि साकोस राखेर पूर्णता दिएको छ। यसरी आजको भेलाले जुन जिम्मेवारीका साथ उपसमितिहरू गठन गरेर जिम्मेवारी दिएको छ, त्यो जिम्मेवारीता पुरा गरिदिन म हार्दिक आग्रह गर्दछु। र यो चारौँ सोमबारमा विशेष त यहाँ भक्ति सङ्गीत एवं धार्मिक अनुष्ठान कार्यक्रम दिनभरि हुने भएकोले श्रद्धालु भक्तजनहरूको उपस्थितिको लागि पनि आफ्नो तवरले यहाँहरूले आमन्त्रण गरेर निमन्त्रणा गरिदिनु हुन पनि म हार्दिक आग्रह गर्दै आजको भेला यहीँ सकिएको जानकारी गराउँदै म पनि बिदा हुन्छु। धन्यवाद।
जय शम्भो।
जय शम्भो।
हस् त, अहिले हामी नन्दिकेश्वर महादेवको यसो दर्शन। जय शम्भो। आउँदो सोमबारे मेला यहाँ नङखेलमा नन्दिकेश्वर महादेवको सोमबारे मेलामा सम्पूर्णलाई विनम्रका साथ दर्शन गर्न आउनुहुन, भिजिट गर्न आउनुहुन भन्दै आजलाई हामी बिदा माग्छौँ। पछि हामी भेटौँला। अहिलेलाई हामी बिदा माग्छौँ। सम्पूर्णलाई ओम नमः शिवाय।